म बोल्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। केही मिस्टेकहरू भए त्यसलाई सुधारेर सुनिदिनु हुन अनुरोध म गर्न चाहन्छु। म मत्तीको पुस्तकबाट म आजको वचनलाई हेर्न गइरहेको छु। मत्तीको पुस्तक 25 अध्यायको 29 पदलाई यो समय हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र जससँग त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। आज हामी यही दृष्टान्त सुनको सिक्काको दृष्टान्तबाट हामी वचनलाई हेर्न गइरहेका छौँ। र यहाँ चाहिँ के भनेको छ भने जससँग छ त्यसलाई चाहिँ अरू पनि अझै धेरै दिइनेछ र जससँग छैन त्यससँग चाहिँ भएको पनि खोसिनेछ। यदि यहाँ रुपैयाँ पैसाको कुरा गरेको भने चाहिँ यहाँ जससँग छैन त्यससँग भएको पनि खोसिनेछ भनेर भनेको चाहिँ यदि रुपैयाँ पैसाको बारेमा चाहिँ यो चाहिँ कुरा गरेको छैन, यहाँ चाहिँ अरू नै कुरा गरिएको छ। त्यो चाहिँ हो वरदानको विषयमा। म वरदानको विषयमा तपाईँहरूको माझमा आजको वचनलाई बोल्न गइरहेको छु। हामी यसको पुरै यो दृष्टान्तलाई हेर्ने हो भने हामी 14देखि हामी पढ्नेछौँ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले प्रदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनका आफ्नो आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाल्यो। जब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापार लगाइकन अरू 5 सिक्का कमायो। यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँमा खनेर आफ्नो मालिकको धनलाई लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सुनका सिक्कालाई अगाडि आए, यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। अहिले म यतिसम्म मात्र पढ्न चाहेँ। यहाँ हामी हेर्दछौँ भने चाहिँ यो जुन मानिस थियो, जुन मालिक थियो, त्यो चाहिँ हामी बुझ्दछौँ भने त्यो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। र यहाँ नोकरहरू भनेको छ त्यो चाहिँ हामीहरू हौँ। उहाँले चाहिँ हामी सबैजनालाई एउटा एउटा वरदान दिनुभएको छ। अनि त्यो वरदानहरूलाई चाहिँ आज हामीले व्यापारमा लाउनु पर्ने, व्यापार मतलब त्यसलाई हामीले अझै धेरै बढाउँदै लानुपर्ने कुराहरू छ। अनि यहाँ चाहिँ आफ्नो त्यो मालिक अथवा परमेश्वरले चाहिँ हामीलाई आफ्नो आफ्नो योग्यता अनुसार त्यो सिक्का अथवा वरदान चाहिँ हामीलाई दिनुभएको छ। हामी रोमी 12:6-8 हेर्छौँ भने त्यहाँ हामी एकचोटि पल्टाएर हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणी हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काम, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्थ दिनेले अर्थ दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्ने लत्य चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ भनेर यहाँ चाहिँ वरदानहरूको विषयमा यहाँ चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी हामी 1 कोरिन्थी 12लाई पनि हेर्नेछौँ। 1 कोरिन्थी 12मा त्यहाँ पनि वरदानको विषयमा वचनहरू लेखिएको छ।
लेखेको छ आत्मिक वरदानहरूको बारेमा। त्यसमध्ये चाहिँ हामी 8देखि पढ्नेछौँ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएको छ। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै कुनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। अनि हामी यहाँ हेऱ्यौँ भने हामीले यहाँ के पढ्यौँ भन्दाखेरि उहाँले चाहिँ आफ्नो इच्छा अनुसार सबैजनालाई वरदान दिनुभएको छ। यस्तो होइन कि कसैसँग छ कसैसँग छैन, कि त यो उमेरको हिसाबले अथवा कसै जेन्डरको हिसाबले कुनै पनि कुरा छैन यहाँ, तर सबैसँग उहाँले त्यो वरदान दिनुभएको छ। मात्र यति मात्र हो कि जसरी यो पाँच सुनका सिक्का पाउनेले जसरी उसले चाहिँ त्यसलाई व्यापारमा लगायो र त्यो बढाउँदै लग्यो, अनि दुई सिक्का पाउनेले पनि त्यो व्यापारमा लगाएर उसले बढाउँदै लग्यो, र एक सिक्का पाउनेले चाहिँ त्यसलाई माटोमा गाडेर राखेको छ। अब हामी यहाँबाट के बुझ्छौँ भन्दाखेरि हामी सबैजनामा एउटा एउटा वरदान परमेश्वरले हालिदिनु भएको छ। त्यसलाई हामीले डेभलप गर्दै लग्यौँ, त्यसलाई हामीले अझै निखार्दै लग्यौँ। अनि कसैलाई सरसही गर्ने वरदान हुन्छ, कसैलाई अगमबाणी बोल्ने वरदान हुन्छ, कसैलाई वचन बोल्ने अनि वचनका रहस्य खोल्ने, अगमबाणीका रहस्यहरू खोल्ने, सरसहीको क्षेत्रमा भयो। सबै किसिमको वरदान उहाँले हामीलाई दिनुभएको छ। त्यो वरदानलाई चिन्ने र त्यो वरदानलाई चाहिँ अझै मात्रामा अनि त्यसमा लागिरहने कुराहरू हामी यहाँ बुझ्दछौँ। हामी फेरि पनि यहाँ मत्तीकै पुस्तक 25 अध्यायको अघि रोकेकै ठाउँबाट हामी पढ्नेछौँ, 20बाट 19बाट हेर्नेछौँ। धेरै दिनपछि ती नोकरका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्कालाई ल्याई अगाडि आए र यसो भने, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। जब चाहिँ यो आफ्नो त्यो मालिक चाहिँ धेरै दिन पछाडि आएको छ, त्यसको मतलब चाहिँ जब हाम्रो न्याय हुन्छ, तब हामी परमेश्वरसँग येशू ख्रीष्टसँग हाम्रो भेट हुन्छ, त्यतिखेर उहाँले हाम्रो हिसाबलाई माग्नुहुन्छ। र यो 5 सुनको सिक्का पाउनेले चाहिँ भनेको छ, हेर्नुहोस् हजुर, तपाईँले मलाई दिनुभएको सुनको सिक्काबाट मैले अझै धेरै 5को सुनको सिक्का मैले कमाएको छु, उसले भन्छ। अनि तब मालिकले के भन्छ यहाँ हामी हेर्नेछौँ। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। फेरि 22मा हेर्नेछौँ। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। 2 सिक्का कमाउनेले नि उसले 2 सिक्का डबल कमाएको छ। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुरामा जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। यहाँ फेरि म दोहोऱ्याएर पढ्नेछु। त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। जब हामीले चाहिँ हाम्रो वरदान अनुसार हामी काम गर्दै जान्छौँ, तब उहाँले चाहिँ अझै मात्रामा धेरै मात्रामा हामीलाई थप दिँदै दिँदै आशिष दिँदै लैजानुहुनेछ। अनि 24मा हामी हेर्नेछौँ, एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिखानेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। यो एउटा सिक्का पाउने नोकरले चाहिँ त्यो उसको सिक्कालाई चाहिँ माटो मुनि गाडेर राखेको छ। जब हामीसँग कुनै पनि वरदान हुन्छ अथवा हामी गाउँछौँ, बजाउँछौँ, सरसही गर्छौँ, वचन बोल्छौँ, अगमबाणी बोल्छौँ र त्यो कुरालाई चाहिँ हामी लुकाएर राख्छौँ। त्यो कुरा चाहिँ हामीले लुकायौँ भने बाहिरी त्यसलाई हामीले निकालेनौँ, मण्डलीको अगाडि हामीले त्यसलाई निकालेनौँ, अनि त्यसले हाम्रो जीवनबाट कुनै पनि फाइदा दिएन, मण्डलीलाई अथवा परमेश्वरको राज्यमा कुनै पनि फाइदा दिएन भने चाहिँ जसरी यहाँ एउटा सुनको सिक्का लुकाएको छ त्यो नोकर चाहिँ हामी हुनेछौँ। र 36मा हामी पढ्नेछौँ, त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छी नोकर, नरोपेको ठाउँमा कटनी।
र ननी परेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नु पर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यहाँ चाहिँ त्यो नोकरलाई चाहिँ परमेश्वरले हकार्नु भएको छ। ए दुष्ट, ए अल्छी नोकर भनेर उहाँले हकार्नु भएको छ। 28मा हामी हेर्नेछौँ, यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। अनि यो वचन चाहिँ यहाँ यसरी पुरा हुन जान्छ। जसले हामीले हाम्रो वरदानलाई प्रयोग गर्दै लग्यौँ अनि त्यसले मण्डलीमा काम गर्दै लग्यौँ, हामीले त्यसलाई अझै डेभलप गर्दै लग्यौँ भने परमेश्वरले अझै हामीलाई दिनुहुनेछ भन्ने कुरा यहाँ यसरी उल्लेख गरिएको छ। र 30मा हामी हेर्नेछौँ, त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा कुट्नेछन्। हामी फेरि पनि मर्कुस 4:21-25 हेर्नेछौँ। यहाँ लेखिएको छ माथि भागमा, सामदानमाथिको बत्ती। उहाँले तिनीहरूलाई भन्नुभयो कि कसैले बत्ती बालेर पाथीमुनि वा खाटमुनि राख्न भनेर भित्र ल्याउँछ कि सामदानमाथि राख्न भनेर होइन र? कुनै थोक लुकाएर राख्न सकिँदैन जो प्रकट गरिने छैन, अनि कुनै थोक गुप्त छैन जो प्रकाशमा ल्याइनेछ। यदि कुनै मानिसको सुन्ने कान छ भने उसले सुनोस्। उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, म तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउनेछौ र तिमीहरूलाई झन बढी दिइनेछ। किनभने जससँग छ त्यसलाई दिनेछ र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। अनि यहाँ पनि हामी पाउँदछौँ कि हामीले हाम्रो वरदानबाट कसैलाई सहयोग गर्ने कुराहरूमा हुन्छ, सरसहयोगको कुराहरूमा, अनि मेलमिलापको कुराहरूमा, क्षमाको कुराहरूमा, प्रेमको कुराहरूमा हुन्छ। त्यो चाहिँ हामीले अरूलाई गरेनौँ भने त्यही अनि हामीलाई पनि त्यो फिर्ता आउँदैन। जस्तै हामीले चाहिँ अब निस्वार्थ प्रेम कसैलाई गऱ्यौँ, निस्वार्थ सहयोग हामीले गऱ्यौँ, कसै अभर परेको मान्छेहरूलाई सहयोग गऱ्यौँ, हाम्रो आफ्नो आफ्नो वरदान अनुसार हामीले काम गर्दै गयौँ भने चाहिँ जुन नापले हामीले गर्छौँ, जस्तो हामीले गर्छौँ त्यस्तै अझै त्योभन्दा बढी नापमा चाहिँ उहाँले दिनुहुनेछ भन्ने कुराहरू यहाँ हामीले पाउँदछौँ। र आजको वचन यतिमै रहेको छ। आशा छ तपाईँहरू सबैजनाले बुझ्नुभयो होला भन्ने। र यो वचनको समय म यतिमै राख्न चाहन्छु। यो समय फेरि पनि म बहिनी लेसिकालाई दिन चाहन्छु। सबैजनालाई धेरै।